हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel.
नमस्ते, my name is Binta Sewa.
नमस्ते सेवा भन न।
नमस्ते सेवा।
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 सबैजनालाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। म र बिन्ता राई।
Good night.
अहिले गुड नाइट, तर गुड नाइट भन्ने बेला होइन होला, गुड मर्निङ भन्ने बेला होइन।
ए गुड मर्निङ।
र म चाहिँ खानाको लागि दाल बसाइसकेको छु र भाइ चाहिँ गोठबाट आउँछ तल पत्कर पुऱ्याएर।
अन्डे त आइहाल्छु।
अहिले हामी चाहिँ जङ्गलदेखि आएर पनि मैले दाल बसाएर पनि सुँगुर चारो लाउनु बाँकी नै छ। अब अहिले चाहिँ 8 बजिसक्यो। हाम्रो भिडियो हेर्दै गर्नु होला सबैजनाले। खाना बसाउँछु म चाहिँ अब। दाल पाकेको छैन तर
दाल पकाएको।
के भन्ने?
दाल पकाएछ।
भिडियो गरे।
पाकेर खाएर मात्रै स्कुल जानेको। छिटो स्कुल जाऊँ भन्दै।
के भन्छ नि भाइ? भर्खरै 8 बजे स्कुल जाने यति हतार हतार गर्छ, कराउँदै बस्दैछ। बिन्ता राईको ड्युटी। लु आऊ पढ्नु पढ्नु, आऊ पढ्नु पढ्नु, नखेल, भरे सुली खाएर खेल्नु ल। यहाँ मेरो पत्करको भारी चाहिँ गोठमा पुऱ्याइछ। बिहान ल्याएको पत्कर आज बिहानै गएको हामी। म यति अल्गो छु नि, मेरो छाया हेर्नुहोस्। हि लौ के खालको देखेको नि। पर दाल चाहिँ सिटी लागिरहेछ। हजुर हजुर। अब यो सानो भाँडामा म चाहिँ लेवा लाउँछु खाना बसाउनुको लागि। पानी लानुपर्छ यहाँबाट अलिकति। सुशीला नलान हौ घरमा। लुगा खै मेरो पनि छ लुगा धुनुपर्ने। यहाँनिर लाउनु पर्ने हुन्छ। 8:44मा कति छिटो स्कुल जानु खोज्छ? कति बजी हो स्कुल जाने खास टाइम भाइ भन त? यसलाई स्कुल जाने टाइमै थाहा हुँदैन नि, कसरी चाहिँ पर्छ हौ। लेवा लगाइयो। चिसो पानी त त्यही भएर हात फुटेर सबै चिसो पानीले
मेरो मन त फुट्छ नि।
लगेर जानु पर्यो।
ए
तान्दैछ त, ल पर्नु। एकछिन भए पनि पर्नु पऱ्यो त बहिनी बहिनी।
क अक्षर लेख्ने, क अक्षर लेख्ने।
ओके, बुनु चाहिँ यहाँ परिरहेछ
यो
बिस्तारो।
थ्री।
हेर त्यो तल गइहाल्यो। दाल चाहिँ यहाँ पाकिसकेको जस्तो छ। अब म उचालिदिन्छु दाल चाहिँ। चामल चाहिँ मैले यहाँ धोइसकेको छु। अब चामल लगाइदिनु पर्ने हुन्छ, हात फाल्नु पर्ने रहेछ अलिअलि।
अब चाहिँ म तरकारीको लागि फेरि आज चाहिँ अन्डा अस्ति लिएको थियो भाइले, अनि अन्डा डामिदिनु पऱ्यो। दाल भइहाल्यो, दाल मैले हिन्काइसकेँ।
50 रुपियाँ दिदी।
50 रुपियाँ पैसा माग्दैछु तँलाई, किन 50 रुपियाँ? अस्ति 100 रुपियाँ पठाएको होइन?
100 रुपियाँ चाहिएको।
कहाँबाट पैसा चाहिँ माथिबाट आकाशबाट झर्छ के फुत के फुत लागि।
झर्दैन।
मैले चाहिँ यहाँ अन्डा निकालेको छु। यहाँ के हो
तिनवटा अन्डा। दिदी दिदी होइन, अब हाम्रो त भोलि बिदा लाग्छ।
जो भोलि बिदा लाग्छ? कस्तो खालको भोलि बिदा लाग्छ चाहिँ?
भोलि बिदा लाग्दैन? लाग्छ।
लाग्दैन।
लाग्छ हौ। म मिसलाई भन्छु ल।
अन्डा खानु
ल तिम्रो लुगाहरू बुनु ठिकै बनाऊ है।
म।
अँ तिमीहरूको
मेरो भने त
यहाँ अघिनमा लाउनु खोज्दो रहेछ यसो गर्दै कस्तो दिमाग हौ।
नयाँ पेट पनि त्यतिको दिदी, नयाँ पेट पनि त्यतिको नि।
हँ
त्यो ठुलो पेट लगाएर।
खोर्सानी पनि लगाइदिनु पर्यो। हिजो अँ हुन्छ हौ त्यसलाई पहिला त्यो हाइनेक लाउनु अनि सर्ट। ल आऊ है।
ल, म खानु आएको अब। म आएँ। यसो एउटा सामान। तपाईँले बनाइ खानुहुने छ
छ नि त्यहीँ। यो चाहिँ दाल हो, मैले मजाले हिन्काएको छु।
साइड हालिदिनु उभो। ल भयो।
नभयो भने त म आफै जान्थेँ।
खाने तिमीहरू
म त हातले
बुनु
म माने हातले
हामी झिँझै बोल्छ, हामी कुरा खानु त नभएलाई।
अनि चटपटी बनाइदिनु है। के को चटपटी?
ज्ञान चाहिँ चटपटी कसले खाँदो?
दिदी, पैसा ठिका पारिदिनु है, ठिका पारिदिनु है।
बेला बेला अन्डले पैसा पो माग्छ हौ।
पैसा नभए त हिजो तल तिरेको देखिन, हिजो तल तिरेको देखिनस्? छ
अन्जेलले त्यो अन्डा पनि पैसा पनि खाँदैछु इति इति।
त्यो चिया बनाएर दिएको अचम्म छ मान्छेहरू होइन बिन्दा?
अनि अलिअलि देखिनु दिदी म।
अँ, मलाई पनि थाहा छ।
के चाहिँ बिन्दालाई थाहा छ फेरि?
भिडियो बनाएको।
हो भुइँमा राख्नु भएको चाहिँ
अन्डाको त फुके फुके फुके।
ने दाल है मेरो अब लाइस दाल नि भन्दै ने
हुन्छ।
के हुन्छ?
चिल गयो, चिल देख्नु भएन।
चिल्ले चाहिँ नि भाले लान्छ त,
नगरे पनि मेरो तल बोक्दैन दिदी।
भालेलाई त बोक्दैन त सक्दैन, भालेलाई त सक्दैन चिल्ले।
भालेले नै सक्छ चिल्ले।
चिल हुन्छ।
मारिदिन्छ।
भाइ भाइ माम माम सम्झिन
अब चाहिँ 9 बज्यो होला नि, छिटो गर्दैन थियो होला। ल
दिदी उठ्दा म पनि उठेँ, गीत बजाउँदै म उठेँ।
हजुर
कसको फोनमा?
दिदीको।
मैले बजाएको सुनेको हो, बिन्दाले भनेको।
औ।
त्यो निन्द्रामा थिएँ, किन किन गरेछ सुन्दैछु
कहिले हो? तँ सुनी सुनी पनि बोल्दैछिनस् के?
म निदाइरहेको थियो।
हो त्यत्रो बोलाउँदा पनि तँ सुन्दैनस्। अचम्म लाग्छ बिहान छिटो सुतेर त पनि उज्यालो भइसक्यो उठ्दैन त, छिटो उठ्न जाउँ भन्छु। त्योभन्दा अगाडि आएको भए त अगाडि घाम नझुल्के ल्याइ पुऱ्याउने।
त्यो पनि ढिलो त भएन।
यो चाहिँ बिरालोलाई हो, बिरालोले अन्डा खाँदैन,
बिरालो म्याउ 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 गर्छ के खाने।
बिरालोले अन्डा खाँदैन।
म्याउ म्याउ बिरालो यतातिर आऊ।
मेरो नाना खाने मुसा मारी खाऊ।
म त अघि अघि पो
अझ हाम्रो इङ्ग्लिस त
म्याउ म्याउ कुकुरे कहाँ बासी भात खा, खै मेरो बासी भात बिरालोले खाइदियो, खोइ खोइ बिरालो मुसा मार्नु गयो, खै मुसो धुलोभित्र पस्यो, खोइ।
आज इङ्ग्लिस दाम भाइ दाल
दिन दुईजना ए तिनजना कसो को को छ?
के को को त्यो
छेमु ए म त
छु ए भर्खर त आइपुगेको थिइस् उहाँहरू आउँदा
म आएर खाना खान्थेँ बुनुले म पनि घर बाइकमा चलाउँछु यस्तोकोमा।
स्कुटरमा
अनि भए त्यसको खुट्टा निकै भएन रहेछ।
चढेको छु।
जाम त भएको छैन।
बाबा खाने बिस्तारो।
दिदी
म त स्कुल जानु भने अनि
भात खाने
दाल त्यति मजा।
तिमीलाई त ढिलो भएको छैन बिहान त बिस्तारै खानु।
म त खाइहाल्छु नि ढिलो त, छिटो त खाइहाल्छु म।
अन्डा पनि छिटो खाइहाल्छु।
दिएको छ त।
छैन, 10 रुपियाँ रहेछ।
दिदी होइन, त्यो त नि चाउचाउ खानु भनेर ल नि।
पक्कै होला।
होला।
भाइ चाहिँ स्कुल जानु रेडी, भरे छिटो आइज है सर, काम छ घरमा।
ए एउटा काम।
के काम? के काम छ को? के गरेको भन्दैछु? के हो नि त?
काम बनाउने रे यहाँ 10 रुपियाँ। ल म गएँ।
ल बिन्तारा चाहिँ बाहिर निक्लेर खाँदैछ मजाले होइन? सन्चै हुनुहुन्छ नि?
खान्छ।
कोही कति बज्छ जान लु।
बोजू, मलाई त बोजू भन्नु।
कति बोजो बोजो भनेको के, बजो भनेको के?
बोजू।
अहिले चाहिँ भने खाना खाएर पनि सक्यौँ र विनिता राई चाहिँ ढिलो भएको थियो अनि ढिलो भइसकेको थियो स्कुल जानुलाई। अनि बुनुको चाहिँ मैले खिचिनँ, छिटो छिटो लुगा लगाएर पठाइदिइहालेँ। माथिल्लो घरको भाउजू पनि यतैबाट आउनुभएको थियो अनि भाउजू पनि आज चाहिँ अलिक छिटो जानुहुने अरे, अनि त्यही भएर बिन्ता चाहिँ एक्लै जानु मान्दैन नि त स्कुल, अनि भाउजूसँगै खालि जानु खोज्छ। अनि भाउजूसँग म चाहिँ पठाइदिइसकेँ। माथिल्लो घरको भाउजू चाहिँ मिस हुनुहुन्छ नि त, अनि उहाँसँग भाइ चाहिँ पठाइदिएको, ए बुनु चाहिँ पठाइदिएको मैले। अब भने चाहिँ म जुठारा गर्छु पहिला। यहाँ चाहिँ मैले अहिले जुठारा धोइसकेँ र यहाँ सुकाइदिएको छु मैले चाहिँ। अब चाहिँ म बारी जानु लागेको। यहाँ सिकुवाहरू लिप्नुपर्ने छ, किचनहरू, अनि गोबर पनि ल्याउँदै यहाँ बिहान ल्याएको पत्कर पनि म चाहिँ पुर्याइराख्छु तल गोठमा। यो कोट लगाएर जानुपर्ने हुन्छ। यो कोट चाहिँ टोपी छ नि त, अनि टोपीले यसो गर्ने हो, अनि यहाँ जिउमा पस्दैन पत्कर, नभए त त्यो पत्कर धुलो धुलो हुन्छ नि त, अनि त्यो धुलो चाहिँ सबै यहाँ पस्छ। अनि यो लगायो भने पस्दैन। यहाँ बाल्टी लग्दैछु मैले चाहिँ गोबर ल्याउनलाई। यसरी लाउनु पर्ने। यहाँ छ बाल्टी, यहाँबाट ल्याउने हो गोबर। मेरो पत्करको बारी यता हुनुहुन्छ। बिहानको काम सबै धुलो पस्छ त। मैले चाहिँ पत्करको भारी पनि बोकेँ। यो पत्कर चाहिँ म लगेर यत्तिकै राखिराख्छु ढोकामै, किन भए बिहान भाइको पत्कर अर्को भारी चाहिँ लगाइदिएको छ गाई भएकोमा। हिजो बेलुका गोठ सारेको, भाइ स्कुलबाट आइपुग्यो अनि हिजै सारेको, आज सार्नु भनिरहेको थिएँ मैले चाहिँ। यहाँ पल्लोमा राखिराख्नु पर्यो पत्कर चाहिँ। अब भरे यहाँ यो घाँस काटेर यहाँ यो ढोर उखालेर यहाँनिर पत्करको भारी चाहिँ बिसाउनु पर्ने हुन्छ, घोप्टाउनु पर्ने हुन्छ। अब चाहिँ म गोबर टिप्छु। गाईको गोठ चाहिँ हामीले यसरी बनाउँदैछौँ। यहाँ यसो ठ्याक्कै गोबर त बिहान पल्लो घरको बुहारीले लानुभयो होला। यसरी टिप्नुपर्ने हुन्छ, यस्तो हुन्छ।
ला पत्कर पो थिएछ। माथि पनि छ अलिकति, यहाँ पनि। लु यति नै लानु पर्यो म चाहिँ, यति भए पुग्छ सिकुवा र किचनको लागि। यति भएको छ। आइज है घर जाउँ, बिरालो पनि आएछ मेरो पछि पछि, म त भारीसँग देखिनँ। आइज है। आज म गाईलाई फुकाउँदिनँ, घाँस काटेरै दिन्छु। घाँस पनि काटेको छैन आज बिहान नभ्याएर। गाउँघरमा कहिले कामले छोड्दैन, फेरि काम चाहिँ देखिँदैन घरमा, तर काम भन्ने त्यत्तिकै एकछिन बस्नु पाएको हुँदैन। मेरो छाया टाउको मात्रै देखिँदैछ। एकदम राम्रो घाम लागिरहेछ हौ। यो त कुहिरो लागिरहेछ, तर आज त झन् न त योभन्दा राम्रो हुन्छ। अब चाहिँ यहाँ माटो लाउनु पर्ने हुन्छ। यहाँ माटो छ, कोदालो पनि कहाँ छ? घाम लाग्दा त कोटले पनि बस्नु पर्यो। मैले चाहिँ यहाँ गोबर भिजाइसकेँ, यो रातो माटो हो। म चाहिँ अब पहिला किचन लिप्छु, अनि किचन लिपेको चाहिँ म खिच्दिनँ, यो सिकुवा लिप्दा चाहिँ म खिच्छु है त। अहिले चाहिँ मैले यो किचन लिपेर सकेँ है त। अब चाहिँ म सिकुवा लिप्न थाल्छु। सिकुवामा मैले रातो माटो पनि लगाइसकेँ। रातो माटो चाहिँ मैले यति यति मात्र लगाएको, अलिअलि मुनि मुनि मात्र। अब यहाँबाट लिप्नु सुरु गर्छु।
यहाँ छ गोबर र माटो, यहाँ तलबाट सुरु हुन्छ अब मेरो काम। अब चाहिँ सकेँ मैले लिपेर, सुकी पनि सक्यो आधीतिर त, आधी त के हुँदैछ बिरालो चाहिँ। र भन्दै आजको लागि चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। म चाहिँ अब गोठ जानुपर्ने हुन्छ, फेरि घाँस काटेर लाउनु पर्ने, आज नफुकाउने अनि पानी पनि लगेर दिनुपर्ने छ भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यति दिनसम्म हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै बाई बाई सबैजनालाई।